साँच्चै फ्रान्सेली सुपरस्टार केलियन एम्बाप्पेलाई भइरहेको के छ? धेरैलाई उनीसँग असाध्यै धेरै अपेक्षा थियो, तर भइदियो उल्टो। पेरिस सेन्ट जर्मेन PSG छाडेर रियल मड्रिड गइसकेपछि भनिएको थियो, एम्बाप्पेको छवि त्यस्तो हुनेछ जस्तो क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीको छ। तर उनी त्यसको छेउछाउ पनि पुग्न सकेका छैनन्। पछिल्लो दुई खेलमा दुई पेनाल्टीमा गोल गर्न चुकेपछि खासमा उनलाई अझ गाह्रो भएको छ। स्पेनिस लालिगामै उनले एथलेटिक बिल्बाओ विरुद्ध गोल गर्न सकेनन् पेनाल्टीबाट। नतिजा रियल पराजित भयो। युरोपेली च्याम्पियन्स लिगमा उनी लिभरपुल विरुद्ध पनि पेनाल्टीबाट उत्तिकै नराम्रोसँग चुके। नतिजा त्यसमा पनि हार। स्वयं रियलकै लय एकनासे रहेको छैन। च्याम्पियन्स लिगमा त टोलीको प्रदर्शन खराब छ। घरेलु लालिगामा पनि बार्सिलोनालाई छुन सकिरहेको छैन। यस्तोमा मिडिया सामु स्वयं एम्बाप्पेले स्वीकारेका छन्, आफू खराब स्थितिबाट गुज्रिरहेको समय हो यो। सामाजिक सञ्जालमा बिल्बाओ विरुद्धको खेल गुमाएपछि लेखेका छन्, कति धेरै खराब नतिजा, यसको पूरा जिम्मेवारी मैले लिनुपर्छ। एउटा कुरा भने अझै कायम छ, त्यो हो एम्बाप्पेको आत्मविश्वास। कम्तीमा उनले आत्मविश्वास गुमाएका छैनन्। भन्छन्, अहिले उपयुक्त समय आएको छ, परिस्थिति फेर्नुपर्ने हुन्छ र मैले आफूलाई को हो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। अहिले उनको समर्थनमा रियलका प्रशिक्षक कार्लो एन्सेलोटी पनि उत्रिएका छन् र एम्बाप्पेको बचाउ गरिरहेका छन्। उनी पनि मान्छन्, एम्बाप्पेका लागि समय खराब चलिरहेको छ। फुटबलमा यस्तो हुन्छ नै। कुनै खेलाडी सधैँ एकनासले उत्कृष्ट प्रदर्शन गर्न सक्षम हुन्छन् र। एन्सेलोटीले भनेका छन्, एम्बाप्पे पुनरागमन गर्न सक्षम खेलाडी हुन्। उनले यस्तो गर्नुपर्छ, तर त्यसका लागि कडाभन्दा कडा मेहनत चाहिन्छ। यतिबेला एम्बाप्पेलाई चाहिने भनेकै समर्थन हो। उनी दुखी छन्, निराश छन्। हामीले उनलाई समर्थन गरिरहनुपर्छ। फ्रान्सका लागि एम्बाप्पेले 19 वर्षकै उमेरको छेउछाउमा विश्वकप जितेका थिए। उनले अर्को विश्वकप फाइनल पनि खेलिसके। फ्रान्सका लागि उनको अहिलेसम्मको प्रदर्शन दमदार नै छ, पछिल्लो युरो अपवाद मान्ने हो भने। उनले PSG छाडेको पनि अझ बढी सफल हुन नै हो। PSG फ्रान्सेली घरेलु लिगमा जति नै सफल रहे पनि टोलीले अहिलेसम्म च्याम्पियन्स लिग जित्न सकेको छैन। त्यसैले उनी रियल लागेका हुन्, एक प्रकारले भन्दा रोनाल्डो र मेस्सीकै छवि बनाउन। तर यो काम अहिलेसम्म उनलाई गाह्रो साबित भइरहेको छ। तर पूरा गर्ने आत्मविश्वास भने उनमा भरपूर छ।